साथीहरूले राख्नुभएको छ। निर्वाचनको प्रक्रियामा हामी छौँ। तीन तहका निर्वाचन गर्नु थियो, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह। तीनवटा मध्ये एउटा तहको निर्वाचन सम्पन्न भइसकेको छ र स्थानीय तहको सरकार, अहिलेका निर्वाचनहरूले तीन तहकै सरकार निर्वाचित गर्छन्, गठन गर्छन्। स्थानीय तहको सरकार स्थानीय तहहरूमा बनिसकेको छ। 35,000 भन्दा बढी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भइसकेका छन्। अब सङ्क्रमणकाललाई टुङ्ग्याउने, स्थिरता र स्थायित्वमा जाने र विकासतर्फका हाम्रा आकांक्षाहरूलाई अगाडि बढाउने सन्दर्भमा सङ्घ र प्रदेशको निर्वाचन आवश्यक छ, अपरिहार्य छ। त्यसका निम्ति संविधानले हामीलाई समय सीमा तोकेको छ, माघ 7 भित्र सक्नुपर्छ। अर्को कुरा, यहाँको भूगोल, नेपालको भूगोल र त्यस भूगोलको वातावरण, त्यसले हामीलाई कसरी कुन समयमा निर्वाचन गर्नुपर्छ भन्ने पनि केही बाध्यकारी अवस्था सिर्जना गरेको छ। र ढिलो गरी नै मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन। यसमा हामीले सजग गराउन खोजेको कुरो, कुनै पनि अभिव्यक्ति वा काम कारबाहीले निर्वाचन प्रतिको सन्देह, निश्चित समयमा निर्वाचन हुने कुराप्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन। निर्वाचन नै नसर्ने हुनाले त्यसपछि के गर्ने भन्ने कुरा जरुरी नै भएन। हामी के मात्रै भन्न चाहन्छौँ भने जनतामा सार्वभौम सत्ता छ। जनताले लामो समयको बलिदानपूर्ण सङ्घर्षबाट संविधान ल्याएका छन् र त्यसको कार्यान्वयनको चरणमा हामी छौँ। त्यो समय सीमाबद्ध छ र त्यो कर्तव्य हो हामी सबैको। त्यसकारण हामी सबैले ध्यानाकर्षण गर्न खोजेका हौँ। हाम्रो वक्तव्यमा हामीले सबै यसप्रति गम्भीर हुनुपर्ने कुरा पनि बताएका छौँ।